Hi everyone, welcome to आजको मेरो सोलो भ्लग। आजको सोलो भ्लग चाहिँ मेरो के हुन्छ भन्दाखेरि धेरै कुरा हुन्छ। त्यस्तो धेरै कुरा चाहिँ हुँदैन, तर आजको सोलो भ्लगमा चाहिँ आज म मात्रै हुन्छु, आज कोही पनि हुँदैन, मामु पनि भइसकेन, दादा पनि भइसकेन। आजकोमा चाहिँ भर्खरै म नुहाएर रेडी, मतलब रेडी हुन लागेको छु। अनि रेडी चाहिँ के को लागि भन्दाखेरि एउटा चाहिँ ब्रान्डको चाहिँ सुट छ। ब्रान्ड भन्नाले यो चाहिँ कुर्ताहरूको हो, कुर्ताहरूको ब्रान्ड हो। त्यसको लागि चाहिँ दुई चारवटा भिडियोजहरू बनाउनु पर्ने छ। अनि आफ्टर that video त्यो चाहिँ म सायद देखाउनु मिल्दैन होला अहिले। अनि त्यो सुटहरू पछि चाहिँ, अनि त्यसपछि चाहिँ म फर अ चेन्ज म कपाल काट्न जान्छु, किनभने कस्तो बोरिङ भइसक्यो हेयर कट अनि हेयर स्टाइल, अनि हेयर कटको लागि जाँदैछु। अनि त्यही हो, त्यस्तो धेरै ऊ पनि गर्दिनँ। अनि अर्को कुरा भनेको मेरो कपाल त्यो कन्टिन्यू हिटहरू युज गरिरहेको भएर चाहिँ अलिकति ऊ पनि भएको छ के, अलिकति त्यो हाँगा साँगा आएर के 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 त्यस्तो भएको छ, अलिकति अनहेल्दी पनि भएको छ। अनि काट्नै पर्ने पनि छ। अनि फर अ चेन्ज पनि अलिकति डिफ्रेन्ट पनि केही होस् भनेर, किनभने अलिक लङ टाइम भयो, फेरि कपाल बढेर धेरै लामो पनि भयो। अनि सो कपाल नङ जस्तो कुराहरू त्यति धेरै माया गरेर नै पर्दैन यार, आउँछ जान्छ होइन, यत्रो जिन्दगी बाँकी छ। त्यही भएर म कपाल चाहिँ काट्न जान्छु आज। अनि त्यही हो। अनि कस्तो देखिन्छ बिफोर एन्ड आफ्टर पनि देखाउँछु। अलिकति लामो भएको छ कपाल। हिजो फेरि कस्तो माया लाग्यो क्या मलाई कपालको, ला यत्रो कपाल भएर चाहिँ काट्ने भन्ने, फेरि यसो हेरेर त्यो हुन्छ नि, त्यो छेउछेउतिर टुप्पोतिर चाहिँ यहाँ यस्तो अनहेल्दी कपाल जस्तो लागिरहेछ, काट्नुपर्छ। अनि अलिकति फ्रन्टलतिर पनि स्टाइलिङ, तर त्यहाँ गइसकेपछि मेरो के हुन्छ मुड होइन, म हल्का ट्रिम मात्र गरेर नि आउनु सक्छु, म पुरै चेन्ज पनि गरेर आउनु सक्छु। Let's see how it goes. So अब म हल्का मेकअप सेकअप गर्छु अनि दुई चारवटा कुर्ताहरूको सुट गर्नुपर्ने छ। I shoot and then म कन्टिन्यू गर्दै गर्छु के हुन्छ। बाई। मैले चाहिँ स्किन हल्का उ गरिसकेँ, सनस्क्रिन र मोइस्चराइजर लगाइसकेँ, हल्का रेडी हुन लाग्यो अब। अनि यो एङ्गल चाहिँ के कस्तो देखिरहेको होला, प्लिज don't mind. अनि म मेकअप गरेको फुल भिडियो चाहिँ हाल्दिनँ, अलिअलि गफ गर्नुको लागि मात्रै हो मैले यो अहिले गर्न लागेको। अनि म I direct jump into foundation, किनभने फर्स्टमा ऊ लगाइसकेपछि स्किन चाहिँ प्रेप गरिसकेपछि चाहिँ म डाइरेक्ट फाउन्डेसनतिरै हो। अनि यस्तै हो। अब खै के हुन्छ आजको भ्लग त्यो चाहिँ ऊ छैन। अनि अहिले चाहिँ यहाँ अलिकति बढी सेतो देखिएको होला, तर यो चाहिँ मेरो स्किन टोनको लागि चाहिँ पर्फेक्ट सेड हो फाउन्डेसनको, त्यही हो। अनि आजको दिन के कस्तो हुन्छ म चाहिँ अपडेट गराइरहन्छु। लिप्समा पनि लगाउँछु म, किनभने एकछिनपछि लिपस्टिक लगाउँदाखेरि चाहिँ प्रपर सेड देखिन्छ, लिपस्टिकको सेड देखिन्छ, त्यही भएर भूत जस्तो देखिन्छ है अहिले। अहिले चाहिँ भूत जस्तो देखिन्छ, एकछिनपछि गरिसकेपछि ठिकठाकसम्म देखिन्छ। ओ my God wow भन्ने चाहिँ देखिँदैन, तर ठिकठाकसम्म चाहिँ देखिन्छ। कुरो त्यस्तो। मैले फाउन्डेसन धेरै झिकेको छु क्या, अब के गर्नु यो घाँटीतिर त अलिअलि लाउने त हो, तर पहिला पहिला मलाई फाउन्डेसनको है, पहिला पहिला मलाई फाउन्डेसनको सेड नै एकदम ऊ हुन्थ्यो क्या नभेटेर, आजभन्दा तिन चार वर्ष अगाडि भनौँ न। अनि भेट्दै नभेटे हो कि मैले नजाने हो कि तनाव हुन्थ्यो क्या मलाई। तर बिस्तारै अलिअलि मेकअपको नलेज भइसकेपछि चाहिँ थोरै थाहा हुँदो रहेछ। अनि मैले ठिकठाक अलि आफूलाई सुहाउँदो मिल्दो जुल्दो मेकअप गर्न थालेको त्यसै 3-4 वर्ष मात्र भयो। त्योभन्दा अगाडिसम्म मलाई त्यति धेरै आउँदैन थियो। फर्स्टमा त फाउन्डेसनै मिलाउन आउँदैन थियो, मेरो सेडै कुन हो कुन हो होइन, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ ठिकठाक मिलाउन आउँछ। अनि अरूले भन्छन् म राम्रै मेकअप गर्छु भनेर, कतिजना त मेकअप आर्टिस्टले पनि भन्नुहुन्छ। तर अब फेरि डिपेन्ड्स, त्यस्तो आर्टिस्टिक मेकअप यताउता भन्ने हुँदैन, पुरा त्यो आर्टवाला होइन। Normal day to day life or कतैतिर जानुपर्ने पार्टी मेकअपहरू चाहिँ म ठिकठाकै गर्छु। अनि आजको मेकअप चाहिँ अब यो कुर्ताहरूलाई मिल्ने खालको मेकअप गर्न लागेको मैले, कुर्ता साडीहरूलाई मिल्ने मेकअप गर्न लागेको त्यही हो। त्यस्तो धेरै हेभी चाहिँ हुँदैन मेरो अहिलेको लागि, यति भएको छ। सो मेकअप पुरै रेडी भइसकेपछि I'll come back to you guys, bye. So आजको लुक चाहिँ यस्तो छ। अनि अब कपाल चाहिँ हल्का चिसो नै छ, मैले ड्राई त गरेको हो तर हल्का चिसो नै छ स्टिल। अनि यस्तै हो, त्यति धेरै स्पेसल उ त छैन। अनि हतार हतार रेडी भइहालेको, किनभने रिङ लाइट त छ ठुलोवाला होइन, तर फेरि त्यो नेचुरल लाइट जस्तो हुन्छ नि, त्यो चाहिँ अलिक हुँदैन, त्यही भएर हो। सो त्यति धेरै म यो बारेमा भिडियो उ गर्न चाहिँ सक्दिनँ, तर म कपाल काट्न जाँदाखेरि चाहिँ I definitely make videos and post it. म चाहिँ अब मास्क लगाइसकेको छु कि बिर्सेर। म चाहिँ अब जान लागेको कपाल काट्नको लागि। मेरो कपाल चाहिँ अहिले यतिको लामो छ, यति लामो छ। अनि अलिकति हल्का त्यो ऊ पनि भएको छ कि एकदम ड्राई फ्रिजी, अनि कस्तो अनहेल्दी भइरहेछ कपाल। अनि कपाल चाहिँ काट्नै पर्ने नै हो नि त। सो म कपाल काट्छु, के कस्तो हुन्छ म भन्छु तपाईँहरूलाई। अनि म चाहिँ यहाँ अहिले लगनखेलमा छ हेयर एन्ड शान्ति। अनि हेयर एन्ड शान्तिमा चाहिँ म फर्स्ट टाइम जान लागेको हो। योभन्दा अगाडितिर म अन्त्यतिर गइरहेको हुन्थेँ, तर एकदम फर्स्ट टाइम चाहिँ म आज हेयर एन्ड शान्तिमा जाँदैछु। अनि मैले एकैछिन है त, म तपाईँहरूलाई यसरी देखाउँछु। म जान लागेँ तर मैले हातमा लोसन लगाउने बिर्सेछु। जाडो महिना छ अनि म चाहिँ बुट लगाउँछु एकदम धेरै। अनि मलाई बुट चाहिँ फेरि मलाई लङ बुट्सहरू चाहिँ अति नै राम्रो लाग्छ क्या, अति नै दामी राम्रो लाग्छ। अनि यो मेरो अहिले चाहिँ रेगुलरवाला युज गरिरहने पर्फ्युम यो छ, सकिन, यो धेरै पुरानो हो मेरो, अनि सकाउनु पनि पर्ने छ अहिलेको लागि। त्यही हो। अब म निस्किन लागेँ। म कपाल के काट्छु कस्तो काट्छु मलाई केही पनि थाहा छैन गाइज, मलाई केही पनि थाहा छैन, किनभने जस्तो पनि हुनसक्छ मेरो मुड अनुसार। त्यहाँ पुगिसकेपछि के हुन्छ म देखाउने छु तपाईँहरूलाई पक्कै पनि। अहिलेलाई म निस्किएँ, उता पुगिसकेपछि के हुन्छ म देखाउँछु। अनि मिल्यो भने चाहिँ म हजुरहरूलाई त्यहाँको त्यो कपाल काट्दा ओर्दाको सबै उहरू देखाउँछु है त। बाई। म चाहिँ पुगिसकेँ हेयर एन्ड शान्तिमा। पुगिसकेँ भन्दा नि म जाँदैछु माथि, हेयर एन्ड शान्तिमा जाँदैछु। डर डर लाग्न थाल्यो हौ कपाल म किन काट्न लागेको जस्तो, तर ठिकै छ, बोरिङ हेयर कट भन्दा त होइन कहिले काहीँलाई चेन्ज पनि चाहिन्छ। राइट, सो म पुगेँ, माथि पुग्दैछु, त्यहाँ पुगेर देखाउँछु म। वास आज गरेको फेरि गर्नुपर्ने हो, वास गर्नु त मजा लाग्छ मलाई। यहाँ छ अहिले चाहिँ हेयर वास गर्नु पऱ्यो मलाई। फेरि यहाँ पार्लरमा आएर वास गरेको यस्तो मजा लाग्छ कि के भन्नु।
दामी मजा लाग्छ, एकदम रिल्याक्सिङ। खै कसले वास गर्नुहुन्छ? म कुरिरहेको छु यहाँ वास गर्ने चाहिँ। मेरो कपाल अहिले यति लामो छ, यति लामो, एकछिन त म उताबाट देखाउँछु। मेरो कपाल अहिले यति लामो छ, यति लामो छ, काटिदिने अब हेर्नु, यस्तो यस्तो भएको छ कि एकदमै फ्रिजी एन्ड डेड भएको छ। सो पछाडिबाट पनि यति लामो छ। Let's see. Daring, full on daring भएर आएको छु म, गर्नुपर्छ काट्नुपर्छ भनेर। सो के हुन्छ कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई त। भ्लग बनाउनु मिल्छ नि है? पन्जाबी देखाएको छ मलाई, पन्जाबी पन्जाबी पुत्तर। वास गरियो, त्यसपछि स्टार्ट हुन्छ मेरो कपाल काट्ने। यस्तो बोरिङ भइरहेको थियो कि मेरो हेयर कट साह्रै नै, हेयर कट के अरे हेयरको लेन्थ, हेयर स्टाइल हानिदिने हो पुरै। Ready, ready, almost ready. Vlog बनाउनु मिल्छ नि है?
Yeah, sure, मिल्छ।
आयो।
हजुरको के छ नेम?
ए होइन, मेरो मामुको च्यानल हो मेरो। मामुले बनाऊ बनाऊ भन्ने हो क्या मलाई। म चाहिँ खासै त्यस्तो होइन, तर अब हेरौँ के हुन्छ, बिस्तारै उ गऱ्यो भने।
दाइले गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ, दाइलाई सोध्छु ल।
ए ओके।
मामुको चाहिँ के छ?
विपना बस्नेत छ, विपना आमा is the name. मेरो हुन लाग्यो।
कस्तो लाग्यो?
यस्तो गरौँ, हल्का भोल्युम पनि होस् होइन, अनि लेयर नै गरौँ, अनि अगाडिपट्टि चाहिँ मजाले स्टाइलिङ गरौँ।
अँ,
एकदम लामो भयो क्या, धेरै फेरि लेन्थ चाहिँ नकाटौँ, एकदम लामो भन्नु बित्तिकै फेरि चारवटा लेन्थ चाहिँ नगरौँ,
हुन्छ।
लेन्थ चाहिँ ठिकै काटौँ तर स्टाइलिङ हल्का गरौँ न है।
हुन्छ हुन्छ। अगाडि कति छोटो गरिदिनु?
यत्रो गरिदिनु अगाडि त केही हुँदैन, यत्रो लामो लामो भयो।
त्यो त अलिक छोटै हुन्छ। लेन्थ कति घटाइदिनु? लेन्थ।
लेन्थ यति यति मात्रै लेयर गरिदिनु, लेयर नै गरिदिनु ल पछाडि, बरु माथिसम्म गऱ्यो नि त्यो फाइनल लेन्थ चाहिँ तलसम्म चाहिँ उनी उसमा।
हुन्छ हुन्छ।
नाम के हो हजुरको?
रजनीश।
रजनीश, रजनीशजी फ्रम सर्लाही।
हजुर।
कति भयो यहाँ गर्नुभएको?
यो खुलेको 6 मन्थ पछि
ए यो आउटलेट कहिले खोलेको यहाँको? यहाँ चाहिँ कहिले खोलेको?
5 वर्ष भइसक्यो।
लगनखेल। ए हो र? हेरन शान्ति म चाहिँ दरबारमार्गको चाहिँ थाहा छ मलाई, त्यो राइजिङको साइडको होइन?
राइजिङ
अँ, त्यसको साइडको।
यो सबैको पछि खुल्यो।
ए एकदम मजाको हुनुहुन्छ।
पहिला पहिला सुरुमा त्यो राइजिङ मलकै हो फर्स्ट सेलुन होइन, त बिचमा बन्द भएको थियो, बन्द भएर फेरि बिचमा खुलेको।
अँ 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 त्यही त नि। अँ बुझेँ। त्यही त नि, यहाँ थियो भने चाहिँ मलाई थाहा थिएन, फेरि मैले भर्खर थाहा भयो। काट्दिएको। ए
पहिला हेरन शान्तिको मेन ओनरको थिएन कि हेरन शान्ति, त्यो इन्डिया मात्र हेर्थ्यो।
अँ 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 अँ
जब नेपाल इन्ट्री गर्दाखेरि एउटा फ्रेन्चाइजिसको रूपमा आएको थियो कि एउटा अर्कै मान्छेले लिएको थियो, त्यसैले त्यो
अँ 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 भनेपछि यहाँ गर्नुभएको 4.5 वर्ष भयो तपाईँले? खतरा हुनुहुँदैछ नि। तपाईँलाई खोजी खोजी आउँछन् होला यहाँ त क्लाइन्टहरू।
रजनीशजीसँग बाहेक कपाल काट्दैन।
रिभ्यूमा हेर्नु
हेयर कलर पनि तपाईँले गर्नु हो? मेरो कपालमा कलर निकाल्न सक्नुभयो भने म 100% आउने हो।
एकचोटि चेक गर्नुपर्छ, किनकि 100% स्योरिटी हुँदैन, तर चेक गरेपछि अन्दाज भइहाल्छ कि आउँछ कि आउँदैन।
अँ कि है, त्यही त नि। अब यो स्टाइलिङ गरेसम्म थाहा हुँदैन कपाल के कस्तो भनेर होइन, तर मलाई डर पनि लागिरहेछ। यत्रो लामो कस्तो बोरिङ थियो है मेरो कपाल, छ्या यत्रो लामो किन त्यस्तो विधि कपालको लेन्थलाई माया गर्ने मान्छे त होइन, तर योपालि किन नकाटे हो थाहा छैन मैले।
कलर त 100% आउँछ नआउने होइन, भएको बेला त टाइम दिनुभयो भने।
अँ कुन दिन बन्द हुन्छ यहाँ?
बन्द हुँदैन नि कुनै पनि सलुन कहिले बन्द हुँदैन।
भनेपछि तपाईँ यहाँ खुल्ला भएको बेला सधैँ तपाईँ हुनुहुन्छ होइन? म यहाँ आउँदा सबै तपाईँलाई खोजेर आउँछु नि अब।
मेरो विकली अफ भनेको मङ्गलबारको हो,
हो त्यही सोधेको क्या ठाकुरजी।
तर म बस्दैन छुट्टी त
ए तपाईँ बस्नुहुन्न छुट्टी? आमामामा
खासै म छुट्टी बस्दिनँ।
मेहनती मान्छे। तपाईँलाई त छुट्टी नै मिल्दैन होला, क्लाइन्टहरू आएको आयो होला तपाईँको नाममा खोजी खोजी।
त्यो पनि हो, तर खासै मलाई छुट्टी बस्न साह्रै अल्छी ठमेल।
बस्नु चाहिँ कता बस्नुहुन्छ त्यहाँ? हो आजको हाम्रो भ्लगको हिरो हुनुहुन्छ है उहाँ एकदम, Rajneesh Thakur.
ल।
That's how it turned out to be, and I'm loving it. मक्खै परेँ म त, कस्तो राम्रो। यस्तो खालको छ मेरो चाहिँ कपाल finally, and I'm loving it. अनि हाम्रो के अरे रजनीश ठाकुरजीले बनाउनु भएको हो।
ओके।
सो म चाहिँ फर्किएँ, घर आइरहेको छु। अनि मेरो कपालको लेन्थ यत्रो भयो, बिफोर एन्ड आफ्टर को कस्तो भयो थाहा छैन, तर I'm loving this hair cut. बल्ल लाइटमा अलिकति आजको यत्तिकै भयो। अनि कहिलेकाहीँ चाहिँ कपाल काट्ने यस्तो यस्तो भनेको चाहिँ अलिकति माइन्ड फ्रेस हुन्छ क्या। लाइट अलिक डिफ्रेन्ट आइरहेछ। म माथि घरमा पुगेपछि I will continue, okay? अनि मलाई हेयर एन्ड शान्तिको सर्भिस कस्तो लाग्यो, स्टाफ्सहरूको बिहेभियर कस्तो लाग्यो, म सबै भन्नेछु। सो म चाहिँ घर आइपुगिसकेको छु। म जाँदाखेरि कस्तो भएर गएको थिएँ, आउँदाखेरि यस्तो भएर आएको छु। अनि एकदम ठिक लागेको छ मलाई मेरो यो हेयर कट अहिलेको चाहिँ, किनभने एउटै त्यो कपाल त्यो बोरिङ भयो कि होइन। अनि त्यही हो, कहिलेकाहीँ फर अ चेन्ज कहिलेकाहीँ चाहिँ गर्नुपर्ने हुन्छ। I'm loving it, कस्तो दामी लाग्यो मलाई त। अनि ला उतातिरको बत्ती पनि बालेको छैन मैले। अनि हेयर एन्ड शान्तिको वेट म यो उमा राखेर भन्छु है। सो यहाँ चाहिँ मैले भन्न खोजेको चाहिँ म चाहिँ आज हेयर एन्ड शान्तिमा गएँ, यहाँको बटन फुस्केछ। हेयर एन्ड शान्तिमा गएँ अनि त्यहाँको चाहिँ अब रिभ्यू भनेर चाहिँ कस्तो खालको रिभ्यू, म गएँ फर्स्टमा, मैले अपोइन्टमेन्ट लिएको थिइनँ किनभने अब त्यस्तो धेरै प्याक नहोला भनेर सोचेर गएको, नभन्दै साँच्चीकै प्याक पनि रहेनछ। अनि गएँ, तर गइसकेपछि चाहिँ म अलमोस्ट 20 मिनट्स चाहिँ त्यहाँ यत्तिकै वेट गर्नु पऱ्यो, किनभने जो एकजना हुनुहुन्थ्यो जसले चाहिँ हेयर कट गर्ने भन्नुभएको थियो उहाँ चाहिँ लन्चको लागि जानुभएको छ भन्नुभयो। अब त्यति बेला लगभग अलमोस्ट इभिनिङ हुन लागिसकेको थियो र पनि अब खाजा खान जाने यताउता भन्नुभएको भएर चाहिँ उहाँलाई चाहिँ मैले 20 मिनट जस्तो वेट गर्नु पर्यो। अनि उहाँ आउनु भएन। अनि त्यसपछि अर्को मान्छेको जसले गरिदिइरहनु भएको थियो अनि उहाँले फेरि आएर मेरो गरिदिनु भयो। अनि प्लस अब बिहेभियर वाइज स्टाफ्सहरूको एकदम राम्रो थियो, लभ it, एकदमै राम्रो थियो।
अब त्यो चाहिँ फेरि कस्तो पनि हुन्छ भने आफूमा पनि भर पर्छ कि आफू कसरी प्रेजेन्ट भइन्छ अगाडिको मान्छेसँग होइन, उहाँहरूसँग हामीले कस्तो बिहेभ गर्छौँ त्यो पनि डिफ्रेन्ट कुरा हो नि त। सो मलाई पनि बोलिरहन मन लाग्छ, मान्छेहरूसँग इन्टरेक्ट गरिरहन मन लाग्छ। अनि जसले चाहिँ मेरो कपाल काटिदिनु भएको थियो उहाँको नाम चाहिँ रजनीश ठाकुर हुनुहुँदो रहेछ। अनि उहाँसँग मैले दुई चारवटा कुराहरू गरेँ, रमाइलो कुराहरू गरेँ। अनि लक्किली त्यहाँ चाहिँ त्यो सालमा चाहिँ ऊ थिएन, म्युजिक बजिरहेको थिएन। म्युजिक बजेको भए चाहिँ कपिराइट लाग्ने एकदम ठुलो ऊ हुन्थ्यो, चान्सेस हुन्थ्यो। तर कपिराइट नलाग्नको लागि चाहिँ त्यहाँनिर म्युजिक चाहिँ अलरेडी बजेको थिएन, मैले अफ गर्नु पनि भन्नु परेन। So I love this look of mine. अब यो आज सेट गरेको भएर, ब्लो ड्राई गरेको भएर यतिको चाहिँ भइरहन्छ, तर अब भोलिदेखि त अफकोर्स डिफ्रेन्ट हुन्छ नै। तर पनि कहिलेकाहीँ चाहिँ यतिको चेन्जेसहरू चाहिँ गर्नुपर्ने हुन्छ लाइफमा, साँच्चीकै राम्रो फिल हुन्छ, साँच्चीकै गुड फिल चाहिँ हुन्छ कहिलेकाहीँ। सो यो कपाल सपाल नङ सङ भनेको बढिहाल्छ यार गाइज, जस्ट चप चप, कहिलेकाहीँ फरक पर्दैन। अनि मेरो कपाल लामै थियो, सो बिफोर एन्ड आफ्टरमा त अफकोर्स मलाई आफ्टरकै मन परेको छ, मलाई केही पनि no regrets, no regrets at all. So ठिक लाग्यो हल्का थम्बनेलको लागि। मेरो मामु यति धेरै भ्लग बनाऊँ छोरी भ्लग बनाऊँ भन्छ, अनि मैले चाहिँ मामु आज म सिङ्गल बनाउँछु, आज सोलो भ्लग भनेर मैले आज यो बनाएको। अब I'm not sure कस्तो हुन्छ। यस्तो बाउन्सी बाउन्सी भइरहेको छ, सधैँभरि यस्तै भयो पो त। अनि मैले त्यहाँनिर हल्का भ्लग खिचिरहेको थिएँ नि त होइन, अनि मैले उनीहरूलाई भनेको के, त्यो हाम्रो रजनीशजीलाई मैले भनेको यस्तै गरी मलाई सधैँ कपाल सेट गर्न आउने भएको भए पनि हुन्थ्यो नि है भनेको, तपाईँहरूसँग भएको ट्यालेन्ट हामीसँग हुँदैन भन्नुभयो। अरे त्यो भएन, कस्तो दामी कुरा गर्नुभयो कि उहाँले। अनि सबैजना, अनि मैले भने या सबैजनाको आफ्नो आफ्नो स्पेसियालिटी भनेर भने। अनि बुझ्ने मान्छे, राम्रो मान्छे, ज्ञानी मान्छेहरू हुनुहुन्छ त्यहाँनिर। सो हेयर एन्ड शान्तिले मलाई स्पोन्सर गरेको होइन र पनि हेयर एन्ड शान्तिमा चाहिँ जानु होला। All the staffs were very friendly. अनि त्यहाँनिरको प्राइस पनि ठिक्क लाग्यो मलाई, ठिक्क लाग्यो। अनि त्यसमा अब आफूले एड गरेर अनि जसले चाहिँ हाम्रो हेयर गरिदिनु भएको छ उहाँलाई चाहिँ टिप दिन रहर लाग्छ भने यहाँहरूले दिनु होला, म अलिकति दिने गर्छु। नभए चाहिँ ओभरअल जस्ट डिजाइन मतलब यो स्टाइलिङ मात्र गरेको, ट्रिम मात्र गरेको चाहिँ प्राइस जति थियो एकदमै ठिक्कको थियो। अनि yeah guys, thank you so much, this was all for today. अनि या अघि नको भन्ने बिर्सेछु, कस्तो या या मात्र भन्न आएको तातो अनुसार। अनि त्यसपछि दिउँसो मैले त्यो उको कुर्ताहरूको चाहिँ मैले भिडियो बनाएको थिएँ, तर अब फेरि म पर्सि बनाउँछु होला, किनभने आजको चाहिँ अलिकति त्यो फ्रन्ट क्यामेराबाट खिच्नुपर्ने भएको भएर that didn't come out how it was suppose to come. तर पर्सि चाहिँ म बनाउँछु होला, मेरो बहिनी आउँदैछ, बहिनीलाई राखेर मेबी बहिनीलाई पनि भ्लगमा राख्छु होला। अनि त्यसपछि त्यस्तै हुनेवाला छ। I'm loving this. यो चाहिँ मैले उको लागि राखेको। ल bye, thank you so much, this was all for today, bye.